ओम नमः शिवाय।
हरे परमात्मने प्रणतक्लेशनाशाय।
नेपाल झाँक्री संघका आदरणीय अध्यक्ष, धार्मिक वरिष्ठ सामाजिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व चेत बहादुर थिङको आगमन भएको छ। म उहाँलाई नेपाल झाँक्री संघका तर्फबाट आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। विशिष्ट व्यक्तित्वका रूपमा आसन ग्रहण। श्रद्धालु भक्तजन महानुभावहरू यत्र तत्र छरिनुभएका, सबैतिर रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई अलि नजिक नजिक आइदिनका निम्ति हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
ठिकै हुन्छ।
जीवन सुखमय हो। ल है नाच्यो। दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
आहा, सबैले ताली बजाउँ।
जति मेरो भने पनि लान्नु मर्दाखेरि, जति मेरो भने पनि लान्नु मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका आउला कहिले फेरि, पुण्य गर्ने यस्तो मौका आउला कहिले फेरि। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय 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 हो।
ल हेर्नुहोस्, नेपाल झाँक्री संघबाट कति धेरै व्यक्तित्वहरू आउनु भएको छ। नेपाल झाँक्री संघ यस्तो संस्था हो, मानव सेवामा जहाँ
पत्ता नलागेका रोगहरू अहिले तान्त्रिक विधिबाट निको हुन्छन्। यो देवभूमि हो, यो तन्त्रको भूमि हो, यो मन्त्रको भूमि हो, यो शक्तिको भूमि हो भनेर परिभाषित गर्नुभएको छ परम आदरणीय हाम्रो नेपालकै हाम्रो झाँक्री संघ है का अध्यक्षज्यू हुनुहुन्छ परम पूजनीय व्यक्तित्वज्यू। जोरदार तालीले सम्मान गरिदिएको छु। आज आएर यहाँ हाम्रो यज्ञमा शोभा बढाइदिनु भयो, हामी कृतज्ञ छौँ, धन्य छौँ। आशा छ बेला बेला आइरहनु हुनेछ, एकचोटि आएर हुन्न नि।
हामी त हजुरको आजीवन सदस्यताको पनि हामीले अपेक्षा, अझै हाम्रो उद्घोषकज्यूले भन्दै हुनुहुन्छ हाम्रो प्रोग्राम हाम्रो संस्थासँग जुगन्त हजुरलाई राखिरहन चाहन्छौँ। यो हाम्रो पनि योगदान हो, हाम्रो पनि कुनै अपेक्षा आशा केही होइन। नितान्त हजुरसित हामी समर्पित भएका हौँ। हेर्नुहोस्, हामीले पनि जिन्दगीमा दक्षिणै कमाइएला, त्यो पनि आफूले पाएको दक्षिणा थोरै कहीँ 5-10 हजार दिएको पनि ल्याएर संस्थामा चामल किन्न थाल्छौँ हामीले। तसर्थ यो हजुरप्रतिको हाम्रो आग्रह मात्रै हो।
त्यसैले भन्न मन लाग्छ गुरुदेव, एकैछिन हाम्रो चेत बहादुर थिङज्यू आदरणीय झाँक्री संघ नेपालका अध्यक्ष हुनुहुन्छ, यता आइबक्सेला त एकचोटि सबैसँग म भेटाउन चाहन्छु। यस्तो व्यक्तित्व जसले आजीवन सदस्यताको निम्ति, तर मलाई भन्न मन लाग्छ तान्त्रिक विधिको विज्ञ व्यक्तित्व हुनुहुन्छ, त्यसैले भन्न मन लाग्छ भगवान शिवसँग छौँ हामी पासुवा क्षेत्रमा। भगवान शिवलाई भन्छु सबै सबै भक्तलाई पार तारिदिनुहोस्। भगवान शिवसँग भन्छु सबै सबै भक्तलाई पार।
आज पशुपति नाथको दर्शन गर्दै आज जुन मानव सेवाले जुन गरिरहनु भएको धार्मिक कार्यक्रममा आज सहभागी हुन पाएको छौँ। नेपाल झाँक्री सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय शम्भु,
जय शम्भु, हर हर।
हर हर महादेव। आज म यहाँ मानव सेवाले जुन धार्मिक कार्यक्रम गरिरहनु फेरि आज धार्मिक कार्यक्रम देखेर मात्रै म आएको होइन। मैले मानव सेवालाई हिजो पहिलादेखि नै हेरिरहेको थियो, निगालिरहेको थियो। मानव सेवा बाटोमा अल्पत्र परेर बसिएका बाल बच्चाहरूलाई उठाएर उद्धार गरेको त्यो दिनहरू, त्यो समयहरू मैले देखिरहेको थियो। त्यो देखेको हुँदा पशुपतिमा धार्मिक कार्यक्रम हुँदैछ अरे भनेपछि ओहो म पनि जाउँ, आज त्यहाँ थोरै भए पनि मैले सहयोग गरेँ भने अवश्य पनि त्यो रोडबाट उठाएर ल्याएका जुन बालबच्चाको केही उद्धार हुन्छ भनेर आज म यो धार्मिक कार्यक्रममा आएको छौँ। त्यसैले गर्दामा म पनि मानव सेवाको सदस्य बन्न चाहन्छु। यसै गरी बालबच्चा जुन बाउआमा विहीन भएर बसेको बालबच्चालाई उद्धार गर्नको लागि म पनि साथ दिन्छु मानव सेवालाई भन्न चाहन्छु। र त्यसै गरेर जुन मानव सेवाले गरेको राम्रो काम देखेको भएर आज म यो धार्मिक कार्यक्रममा आएको छु। सम्पूर्णलाई जय शम्भो, लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। जुन बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्न भनेर नेपाल झाँक्री संघ हिजो विगत लामो समयदेखि लागिरहेको तपाईँले देखि नै रहनु भएको छ। नेपालको कुना कुनामा, जिल्ला जिल्लामा बोन्बो अर्थात् झाँक्रीको मूर्तिहरू बनेर आएको तपाईँले देखि नै रहनु भएको छ। त्यो मूर्तिहरू, गुम्बाहरू हामी नेपाल झाँक्री सङ्घले निर्माण गर्दै अगाडि बढिरहेको छौँ। यस्तै गरी अबको दिनमा हामीले मानव सेवासँग पनि जोडेर सदस्य बनेर अवश्य पनि हामी नेपाल झाँक्री सङ्घको टिम परिवारले साथ दिनेछु भन्न चाहन्छु, प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र यसै गरी आज जुन मैले बोल्नुभन्दा पनि हाम्रो बोन धर्म धामी झाँक्री संस्कारबाट म थोरै तपाईँहरूको माझमा हाम्रो बोन धर्मबाट सांसर्ग्यम गर्न चाहन्छु र त्यसको पछि म थोरै भजन पनि गाउनेछु। सामले सानो सानो सामले सानो मार ग्यागर लिङ्ग्री स्युबा पाँच भण्डो भीमसिंह दा सानो तोर भैरी स्युबा दाङबो नरु बन्दा सानो स्यार दोना सानो लो दोना सानो ज्याङ दोना सानो उइ दोना सानो उइ नम्बर दोना सानो सानो धाङबो नरु भन सेले भैगार भन सङ्ग्री भन गुरु लादा शिवा रोसे फोबा केवा भाङसे फोबा च्यान च्यान बैमो कुसे सुपो बार्लो ग्यासे लाइसिङ सुबा दालिङ भैमसे साङोले साङो साङो सम्गा कमगा कमसिङ मेमे धाङबो गेला सुर्जामान मेमे मरिन ठाकुर मरिन माई भुरो लादा शिवा रोसे फोबा केवा बाङसे फोबा च्यान च्यान भैमो कुसे स्योबो बार्लो ग्यासे लाइसिङ सुबा दालिङ भैमोसे साङोले साङो साङो। र सम्पूर्णमा लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। तपाईँहरूको माझमा बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिबाट जोगाउँदै अगाडि बढ्नेछौँ। अब तपाईँहरूको माझमा थोरै भजन गाउन गइरहेको छौँ। भजनको लागि एकचोटि तपाईँहरूले जुन बाजा बजाएर मलाई साथ दिनुको लागि म विनम्र अनुरोध चाहन्छु। डम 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 डमरू बजाउँदै, डम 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 डमरू बजाउँदै, गौरी गणेशको साथमा रमाउँदै, गौरी गणेशको साथमा रमाउँदै, नाचे भोले बाबा, नाचे भोले बाबा। शिरमा चन्द्र, हातमा त्रिशूल, नाकको माला, बाको छाला, नाचे भोले बाबा, नाचे भोले बाबा। डम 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 डमरू बजाउँदै, गौरी गणेशको साथमा रमाउँदै, गौरी गणेशको साथमा रमाउँदै, गौरी गणेशको साथमा रमाउँदै। जय शम्भु, हर हर महादेव। सम्पूर्णको
हामी प्रस्तुत गर्दैछौँ। श्रद्धालु भक्तजन महानुभावहरू, हामीले यहाँलाई भनिरहेका छौँ, श्री मानव सेवा फाउन्डेसन नेपाल जसले सामाजिक उन्नयन कार्य।
सचिवालयमा गएर सकेको आफूले आज सोमबारको दिन आज पावन दिन छ। दान गर्ने दानवीर दाताहरूका लागि आजको जस्तो पवित्र दिन हजुरहरूले फेरि अर्को दिन हामीले पाइँदैन। त्यसैले आजको यो पवित्र दिनमा आफ्नो यथाशक्य क्षमता र दक्षता अनुसार सबैले दान गर्नुहोला भन्ने कुरा निवेदन गर्दै यति बेला भने बागमती प्रदेश सभा सदस्य आदरणीय सभामुखज्यू पनि हाम्रो बीचमा उपस्थित भइसिन्छ। हामी उहाँलाई पनि अब केही समयमा शुभकामना मन्तव्यको क्रमलाई जोड्नेछौँ। त्योभन्दा पहिला यति बेला भने कदरपत्र प्रदानको कार्यक्रमलाई जोड्न चाहन्छु। गायिका श्री लक्ष्मी गिरीज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा गायिका श्री मनुपुरीज्यूलाई कदरपत्र ग्रहणका निम्ति मञ्चमा आइदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। गायिका श्री मीरा गिरीज्यूलाई कदरपत्र ग्रहण गरिदिन हामी दान गर्छौँ भन्नेहरूले क्युआरको सुविधा पनि रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। हामीलाई टेलिभिजनबाट हेर्ने भक्तहरू फोन गरेर आफू आउन पाउनु भएको छैन भने क्युआरका माध्यमबाट मैले केही सेवा अर्पण गर्छु। सङ्कट मोचन विराट ज्ञान मागेमा आफ्ना सङ्कटहरूको मोचन होस्, सुख शान्ति समृद्धि छाओस् भन्ने कामना गर्छु भन्न चाहने भक्तहरूले पनि हामीलाई।
अगाडि बढिरहेको छौँ। आज यो धार्मिक कार्यक्रममा म आउँदै गर्दाखेरि मैले हिजो विगत लामो समयदेखि जुन मानव सेवाले गरेर आएको जुन हामीले हेरिरहेको थियौँ, जुन बाटोमा, जुन रोडमा जुन बालबच्चाहरू बाउआमा विहीन भएर जुन दुःख भएर बस्दाखेरि उद्धार गरेर जुन मानव सेवाले गर्नुभएको थियो र त्यो देखेर आज हामी नेपाल झाँक्री सङ्घले पशुपतिमा धार्मिक कार्यक्रम गर्दैछ भनेको थाहा पाएपछि हामी आज यो कार्यक्रममा आएको छौँ र हामीले पनि थोरै सहयोग गर्यौँ भने अवश्य पनि जुन मानव सेवामा जुन भएका बाउआमा बालबच्चादेखि सम्पूर्ण वृद्ध आमाहरूलाई सपोर्ट पुग्छ, सहयोग पुग्छ भनेर हामीले जुन सहयोग गरेको छौँ र मानव सेवाको सदस्य भएको छौँ म पनि र हामी नेपाल झाँक्री सङ्घले पनि अवश्य पनि रोडमा विचलित भएर बसेका बालबच्चा बाउआमा विहीन भएर बसेकालाई उद्धार गर्नको लागि हामी पनि साथ दिन्छौँ भन्न चाहन्छु। म सानो तपाईँहरूको माझमा आज साउन पनि हो, भजन गाउन चाहन्छु। ओम नमो शिवाय, जय शम्भो, हर हर महादेव। डम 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 डमरू बजाउँदै, डम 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 डमरू बजाउँदै, गौरी गणेशको साथमा रमाउँदै, गौरी गणेशको साथमा रमाउँदै, नाचे भोले बाबा, नाचे भोले बाबा। शिरमा चन्द्र, हातमा त्रिशूल, नाकको माला, बाघको छाला, नाचे भोले बाबा, नाचे भोले बाबा। डम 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 डमरू बजाउँदै, गौरी गणेशको साथमा रमाउँदै, गौरी गणेशको साथमा रमाउँदै। सम्पूर्णमा आज साउनको जुन व्रत बस्नुभएका आमा बाबा, यसै गरी दिदीबहिनीहरू, तपाईँहरूको सधैँभरि भोलेनाथले रक्षा गरून्, टेकेको पाइला सफल होस् भन्न चाहन्छु। हामीले अबको दिनमा बोन धर्म, धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ। धर्मको विषयमा म थोरै भन्न चाहन्छु तपाईँहरूलाई। बौद्ध धर्म, हिन्दू धर्म, बोन धर्म जुन फरक भन्छ तर फरक होइन। ओमबाट निस्किएका धर्महरू एउटै हो भन्न चाहन्छु। म के भन्न चाहन्छु भने ओम नमो शिवाय, ओम माने पेमा हुँ। बुद्धिस्टले जपेको पनि ओम माने पेमा हुँ, हामी हिन्दूहरूले जप्ने पनि ओम नमो शिवाय, र हामी बौद्ध धर्मले जप्ने पनि ओम आहुम। हामी ओमबाट निस्किएको हामी एउटै हो भन्न चाहन्छु। हामी सबै एक भएर हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र सम्पूर्णमा बौद्ध धर्म, धामी झाँक्री संस्कार संस्कृतिबाट अवश्य पनि तपाईँलाई राम्रो र बौद्ध धर्मलाई अँगाल्नको लागि साथ दिनेछौँ भन्दै तपाईँहरूको माझबाट म थोरै बौद्ध धर्मको साङ्सेक्याम भन्दै अगाडि बढ्नेछौँ। साङ्गोले साङ्गो साङ्गोले साङ्गो माग्याका तिग्री सेवा पाखण्डो भिरसिता साङ्गो तोर्पनी सेवा धाको।
भइरहेको छ। दानवीर दाताहरूलाई पनि विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु। यति बेला आजको यो महत्त्वपूर्ण दिनमा मोतीलाल भारती उहाँले काठमाडौँ 7बाट 5100 प्रदान गर्नुभयो। यस आश्रम निर्माणको अभियानमा साथ दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान पत्र ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हाम्रो बिचमा क्याप्टेन केवेन्द्र जङ्ग गुरुङ हुनुहुन्छ। उहाँले विष्णुमाया गुरुङ लमजुङ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2बाट 5505 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। लक्ष्मी घिमिरे विष्णु 5555 प्रदान गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै म आदरणीय झाँक्री सङ्घको तर्फबाट उहाँहरूको उपस्थिति छ। धेरै धेरै सम्मानसहित म छोटो शुभकामना मन्तव्य प्रस्तुत गर्नु पूर्व शम्भु हरि वास्तोला आदरणीय गुरुवर हुनुहुन्छ, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिको महासचिव, यहाँलाई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन थापाजी हुनुहुन्छ, आदरणीय व्यक्तित्व, यहाँलाई पनि विशेष सम्मानसहित आसन ग्रहण गर्ने निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा बाबुराम आचार्य नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहण गर्ने निवेदन गर्दै कैलाश केसी हुनुहुन्छ, आदरणीय समाजसेवी धर्मप्रेमी व्यक्तित्व, यहाँलाई पनि आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। स्वच्छ साप्ताहिक स्वच्छ खबर मोतीलाल भारतीजी हुनुहुन्छ, यहाँलाई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा दानवीर दाता समाजसेवी धर्म।
पछाडि एकजना, पछाडि बस्नुपर्छ एकजना।
देभ्यो
दाइ कता हुनुहुन्छ दाइ?
भक्ति भवे धनदारादि सम्पन्ना हृदय सम्प्रसन्नात्मा भवेत सर्वदा
हेलो हेलो हेलो।
आयजना
तीर्थानि प्रचरन्ति
प्रचरन्ति रुद्राय तव कवर्दिने क्षयद्वैराय प्रभरामये मति जता समसद्विपदे चतुष्पदे विश्वापुष्टङ्ग्रामे अस्मिन् मनातुराम जाते रुद्रशिवातनो शिवा विश्वा वेगजे शिवारुतस्य वेगजे खयानो मृणजेवसे परिणो रुद्रस्य हेतुर्प्रीणकुमारिते कस्य दुर्मतिरगाय अवस्तिरामगवत्तनुपनीतवस्तु।
एकछिन एकछिन दाइ, दाइ अगाडिको दाइ, यहीँ रोकौँ, यहीँ रोकौँ।
अग्रिणसमयाख्यातं यथावत् कथयामि देहेम्बो। कन्दासुरे पूर्वमभीष्टसंश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता। करोतु सा न स्वहेतुरीश्वरी शुभानि भद्राण्यविहन्तु च तस्मत् श्रीमार्कण्डेयपुराणे सावर्णिकमन्वन्तरे देवी महात्म्ये चतुर्थोत्सव अथ श्री चौदह।
आराम हुनु।